नमस्कार, कार्यक्रम सन्दर्भमा स्वागत छ। म सङ्गीता थापा। दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा हामी विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। कहिले सामाजिक, कहिले आर्थिक, कहिले राजनीतिक लगायत विविध विषयमा कुरा गर्ने गर्दछौँ र आजको हामी सन्दर्भमा अलि फरक विषयमा रहेर कुराकानी गर्ने जमर्कोमा छौँ। आज हामीसँग सन्दर्भमा कुराकानी गर्नका लागि हुनुहुन्छ एकजना पीडित हुनुहुन्छ, नेकपा एमालेका केन्द्रीय सदस्य तथा नेता ऐन महरका कारण उहाँको परिवार बिचल्लीमा परिरहेको छ। उहाँ लामो समयदेखि न्याय माग्दै कहिले अदालत त कहिले मिडिया गुहार्दै हिँडिरहनु भएको छ, तर पनि न्याय पाउन सक्नु भएको छैन। एकजना यस्तो पीडित हुनुहुन्छ हामीसँग। हजारौं गोलीको छर्राले नढलेको योद्धा यौनको लालसाले ढल्ने गर्दछ भन्ने लेनिनको भनाई सायद यो गलत होइन। नेपाली राजनीतिमा पछिल्लो समय एकपछि अर्को नेताहरू यस्ता घटनामा जोडिँदै आएका कैयौँ नजिरहरू छन्। यसै क्रममा आज हामीसँग पीडित हुनुहुन्छ एकजना, जुन नेकपा एमालेका नेता ऐन महरले उहाँलाई घर न घाटको बनाइदिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ लामो समयदेखि न्याय माग्दै हिँडिरहनु भएको छ, जुन नेकपा एमालेका नेता ऐन महरका कारण यहाँ पीडित हुनुहुन्छ। यो घटना कसरी भयो? यसको सुरुवात कहाँबाट भयो?
हामी एउटै जिल्लावासी हो। मेरो परिवार पनि एमाले समर्थक हुनुहुन्थ्यो त्यो बेला र उहाँ चाहिँ त्यहाँ प्रतिनिधि सभा चुनाव उम्मेदवारी उठ्नु भएको थियो। त्यो बेला चाहिँ उसको परिवार र मेरो परिवार बिचमा चाहिँ केही लेनदेन भएको थियो र यही विषयको कुराकानी गर्ने क्रममा चाहिँ मलाई चाहिँ मेरो परिवारले माग्दाखेरि चाहिँ दिनुभएको थिएन। अलि मलाई चाहिँ अप्ठ्यारो समस्या भइरहेछ, अहिले पछि गरौँला भनेर उसको भाइहरूले समेत उसले त्यस्तो भनिरहेको थियो। त्यसपछि मलाई चाहिँ बोलाएको थियो, त्यो विषयमा कुराकानी गर्नु छ अनि केही कुराकानी गर्नुपर्ने छ नानी यता आऊ भनेर मलाई बोलाउनु भयो। त्यसपछि म भने बमोजिमको उसमा गएँ। मैले त्यस्तो सोचेको थिएन यो व्यक्तिले मलाई यस्तो गर्छ भनेर, एउटा अभिभावक, एउटा जिल्लावासीको एउटा अभिभावकको रूपमा मात्र सोचेको थिएँ र त्यो व्यक्तिबाट मैले त्यस्तो व्यवहार ममाथि हुन्छ भन्ने मैले सोचेको पनि थिएन। मैले एउटा विश्वासमा गएको थिएँ म त्यति बेला। त्यो जाने क्रममा चाहिँ मलाई चाहिँ त्यहाँ त्यो कुराकानी भन्दाखेरि पनि उल्टै ममाथि चाहिँ गलत दृष्टिकोणले छुने अनि
उहाँले तपाईँलाई कहाँ बोलाउनु भयो?
के भन्छ उता सञ्चय कोष भनेर बोलाउनु भएको थियो।
सञ्चय कोषमा बोलाउनु भयो, तपाईँ जानुभयो।
कोष, हजुर भएको थियो। म गएँ अनि ल हिँड अलिकता योभन्दा अलिक पर जाऊँ भनेर आफ्नो गाडीमा राखेर चाहिँ उसले उसको उसमा गएको थिएँ, म उसैसँग गएको थिएँ।
यो घटना ठ्याक्कै कहिलेको?
79 सालको फागुनको कुरा हो, जुन फागुनमा चाहिँ फागुन 6 गतेको कुरा थियो। त्यतिखेर चाहिँ मलाई चाहिँ बोलाएर चाहिँ त्यो विषय त्योभन्दा पनि अरू कुरा गर्नुभयो मसँग। त्यो विषयमा चाहिँ कुरै गर्नु भएन। मलाई चाहिँ नजिक आएर छुने अनि किस गर्ने अनि तिमीलाई माया गर्छु भने यो भिडियोजहरू तिम्रो राम्रो छ, यो फोटोजहरू राम्रो छ, म त तिमीलाई त मिस गरिरहन्थेँ, तिमी त वास्ता पनि नगर्ने, रिप्लाई पनि नदिने, कति मिस गरिरह हुन्थे भन्ने जस्तो कुरा गर्नुभयो। मैले त ओ त्यस्तो गर्नु हुँदैन, तपाईँ के भन्दै हुनुहुन्छ।
तपाईँहरू दुवैजना बिच पहिलेदेखि चिनजान थियो?
चिनजान थियो, हजुर चिनजान थियो।
चिनजान थियो, पैसाको लेनदेन या केही
मेरो होइन, एउटा सामान्य उसबाट हामी मेरो बुवाको मेरो श्रीमानको कारणले गर्दाखेरि हामीसँग सामान्य कुराकानी भइरहेको थियो हाम्रो सामाजिक सञ्जालहरूमा अनि फोन कलहरू सामान्य कुराकानी भइरहेको थियो, जोडिनु भएको थियो, जोडेका थियौँ र सामान्य कुराकानी भइरहेको थियो हाम्रो।
सामाजिक सञ्जालमा जोडिनु भएको थियो, भइरहेको थियो र उहाँले अकस्मात भेट्न बोलाउनु भयो यहाँलाई।
हजुर भेट्न बोलाउनु भयो। मैले त्यस्तो यो व्यक्तिले यस्तो गर्छ भन्ने सोचेको पनि थिएन। मलाई किस गर्ने अनि मलाई छुने
तपाईँलाई भेट्न बोलाउँदाखेरि इन्कार गर्नु भएन?
होइन, मैले त्यो तरिकाले भेट्ने उहाँले त्यस्तो भन्नुभएको थिएन। सायद त्यस्तो गलत नियतले मलाई बोलाएको त्यो मलाई थाहा भएको भए म जाने पनि थिएन। र एउटा नानी आउन त कुराकानी गरौँ त्यो विषयलाई लिएर आउन त भनेर यसरी बोलाउनु भएको थियो मलाई। म हुन्छ दाइ भनेर म पनि गएको थिएँ र त्यहाँ सोचेभन्दा फरक व्यवहार पाएँ मैले।
उहाँले के के तपाईँलाई के के भन्नुभयो, के के गर्नुभयो?
त्यहाँ बसिरहेको थिएँ, मैले कुराकानी गर्ने क्रममा चाहिँ मलाई छुने, किस गर्ने, मेरो गोप्य अङ्गहरू छुने होइन, अनि तिमीलाई माया गर्छु, तिमीलाई त वास्ता पनि गर्दैन मलाई, म त तिमीलाई फलो गरिरहन्थेँ, यो भिडियोज राम्रो रहेछ, यो फोटो राम्रो रहेछ भनेर भन्नुभयो।
प्रतिकार गर्नु भएन?
मैले धेरै प्रतिकार गरेँ, मलाई लाज लागिरहेछ दाइ, शरम लागिरहेछ, यस्तो नगर्नुहोस् न, आफ्नो पदीय मर्यादालाई ख्याल गर्नुपर्छ, एउटा राजनीतिक भविष्य बोकेको मान्छेले यस्तो हरकत गर्न सुहाउँदैन भनेर भने होइन। तर उसले के भन्यो भनेपछि, कसले देख्छ, तिमीले भने मात्र हो, कसले थाहा पाउँछ, तिमीले भने मात्र त थाहा पाउने हो, म भन्दिनँ, तिमीले भनेपछि मात्र थाहा हुन्छ भनेर भन्ने होइन। त्यो कुरालाई चाहिँ मैले प्रतिकार गरेको हो। मलाई लाज लाग्छ, मलाई शरम लाग्छ, अड लागिरहेछ, एउटा दाइ भनिरहेको मान्छे, एउटा म त विवाहित महिला पनि हो होइन, मैले तपाईँले यस्तो गर्नुहुन्छ भनेको म आउने थिएन भनेर मैले त्यतिखेर प्रतिकार गरेँ र मेरो जबरजस्ती मसँग त्यतिखेर सम्बन्ध राख्नुभयो उहाँले चाहिँ, जबरजस्ती एकदमै।
तपाईँलाई
मैले अड लागिरहेछ भन्दा भन्दै पनि मेरो लुगा कपडा खोलेर चाहिँ जबरजस्ती सम्बन्ध राख्नुभयो।
जबरजस्ती सम्बन्ध राख्नुभयो र बिस्तारै यो घटनाले पनि बाहिर कसरी यहाँले,
त्यसपछि चाहिँ त्यति भइसकेपछि मैले यो कुरालाई कसैलाई पनि भनेको थिएन। आफ्नो एउटा विवाहित अब एउटा छोरी मान्छेलाई घरबाट अपहेलना तिरस्कार हुन्छ, यसको शिकार आफू पनि परिन्छ भन्ने किसिम, हजुर हो, घरबार बिग्रिन्छ, बेइज्जत बदनाम हुन्छ भन्ने किसिमले यो कुरा मैले चाहिँ गुपचुप राखेको थिएँ, कसैलाई पनि भनेको थिएन।
एक त तपाईँ विवाहित महिला हुनुहुन्थ्यो,
तर जे पीडा थियो म सहेर बसेको थिएँ,
लगत्तै यहाँले जुन यो कुरा बाहिर ल्याउनु भएन,
मैले बाहिर ल्याइनँ यो कुरा, मैले सहेर बसेँ। जुन पीडा मेरो मनभित्र थियो, जुन इच्छा विपरीत मलाई छोएको छ कुनै व्यक्तिले, त्यो पीडा त मसँग छँदैछ र त्यो पीडाको बावजुद पनि मैले सहेर बसेको थिएँ।
तत्काल किन ल्याउन सक्नु भएन यहाँले त्यो कुरा बाहिर?
त्यही बेइज्जती बदनाम हुन्छ, घरबार छुट्छ, आमा बुवाले के भन्लान्, रिसाउलान्, उल्टै छोरी मान्छेलाई प्रश्न गर्छ यो समाजले, केटा मान्छेको त गल्ती देख्दैन, अन्तिममा केटी मान्छेको नै गल्ती देखाउँछ भन्ने किसिमले चाहिँ मैले यो कुरालाई चाहिँ चुपचाप सहेर बसेको थिएँ। फेरि चैतको महिना फोन गर्यो, चैतको 26 गते ऐन महरले फोन गर्छ मलाई, मलाई आफूलाई HIV positive भएको भनेर फोन गर्यो। त्यसपछि मैले फोन गरिसकेपछि मलाई पनि फोन चेक गर्न लगायो। त्यसपछि मैले पनि 26 गते फोन गर्यो, 27 गते टेस्ट गरेँ मैले पनि, 28 गते मेरो रिपोर्ट आयो। मेरो नेगेटिभ आइसकेपछि मैले ऐन महरलाई भनेको कुराहरू मेरो नेगेटिभ आएको छ भनेर। त्यति भनिसकेपछि चाहिँ फेरि उसले भन्छ तिमीसँग हुनुभन्दा मेरो 1-1.5 हप्ता एउटा त्यही अनिराजस्व सङ्गठनभित्रको एउटा गर्लफ्रेन्ड थियो मेरो, त्यो सङ्क्रमित रहेछ, त्यसले त मलाई सरायो, मलाई पोजिटिभ देखा पर्यो, तिमी पनि गर भनेर भन्यो, मैले गरेँ होइन, तर मेरो नेगेटिभ आयो। र डक्टरको परामर्श लिँदाखेरि चाहिँ यो त्यति नजिक यति छिटो देखा पर्ने चिज होइन।
भनेपछि तपाईँसँग उहाँले सम्पर्क जुन सम्बन्ध राख्नुभयो त्यसपछि मलाई HIV positive छ भनेर तपाईँलाई डर पनि देखाउनु भयो होइन?
हजुर फोन गरेँ। अब उहाँले चाहिँ फोन गर्नुभयो, मेरो पिप आएको छ, चिलाइरहेको छ होइन, पाकेको छ अनि भन्ने, अनि फोन गर्दाखेरि पनि ऐया भन्ने, उया भन्ने, यहाँ चिलायो भन्ने, खोक्ने, ज्वरो आयो भन्ने, त्यस्तो गरिसकेपछि त्यो बेला फेरि वीर हस्पिटलमा चाहिँ उपचार गरिरहेको थियो त्यो व्यक्ति चाहिँ। मैले हो जस्तो लाग्यो। अब रोग भन्ने चिज नेता, कार्यकर्ता, ठुलो सानो, धनी गरिब केही पनि भन्दैन नि त। मैले विश्वास गरेँ, लाग्यो साँच्चीकै पोजिटिभ भयो होला भन्ने भयो।
त्यसपछि के के भयो?
त्यसपछि जुन रिपोर्ट आयो होइन, मैले यो कुरा उसँग सेयर गरेँ, मेरो त नेगेटिभ आएको छ भने। त्यसपछि डक्टरको परामर्श पनि लिँदै गरेँ, म त जोखिममा छु नि, डक्टरले भन्छ यति चाँडो देखा पर्दैन, तर ऊ भन्छ तिमीसँग सम्बन्ध राख्नुभन्दा एक हप्ता अगाडि, 1.5 हप्ता अगाडि म एउटा केटीसँग भएको छ भनेर भन्छ। त्यो भन्दाखेरि म जोखिममा छु अझै पनि, भोलि देखा पर्ने हो कि, एक महिनापछि देखा पर्ने हो कि, 3 महिनापछि देखा पर्ने हो कि भन्ने किसिमले म एकदम त्रास, म त्यो बेला डिप्रेसनको शिकार भइसकेको थिएँ क्या। अनि त्यो भइसकेपछि मैले भने डक्टरले यस्तो भन्नुहुन्छ, तपाईँ चाहिँ 1-1.5 हप्ता अगाडि पोजिटिभ भयो भनेर के अरे त्योसँग सम्बन्ध भयो भनेर भन्नुहुन्छ, के हो यो खास कुरा? मैले त कसको विश्वास गर्ने, डक्टरको विश्वास गर्ने कि तपाईँको विश्वास गर्ने भने होइन। तपाईँको रिपोर्ट मलाई पठाउनु वाट्सएप भन्दाखेरि उसले पठाएन मलाई रिपोर्ट, तिमी मिसयुज गर्छौ होला, तिमी मेरो अफिस आऊ होइन, अनि म देखाउँछु भनेर भन्यो। त्यसपछि म जेठ 2 गते गएँ।
तपाईँ फेरि उहाँको अफिसमा फेरि जानुभयो?
फेरि अफिसमा कसरी गयो भन्दाखेरि अब म आऊ भनेर भन्नुभयो सबैभन्दा पहिला। मैले के भने
तपाईँहरू दुई बिच कुराकानी भइरहेको थियो,
त्यो विषयमा भयो, जुन एचआइभी लाग्यो भने त्यो विषयमा चाहिँ भयो हाम्रो कुराकानी।
कुराकानी हुन्थ्यो, फेरि बोलाउनु भयो उहाँले।
फेरि कसरी बोलाउनु भयो भने जुन मैले चाहिँ तपाईँको रिपोर्ट मलाई देखाउनुहोस् भन्दाखेरि नदेखाइसकेपछि म जान डराएको थिएँ। तपाईँले अस्तिको जस्तो व्यवहार त गर्नु हुँदैन, त्यही पनि म सङ्क्रमित छु भन्नुभएको छ, तपाईँले अस्तिको जस्तो व्यवहार गऱ्यो भने त म आउँदिनँ भन्दाखेरि चाहिँ होइन अफिसमा स्टाफहरू छन्, म एकदम बिरामी छु, थकित छु, तिमीलाई त्यस्तो कसले सिकाउँछ कसले भन्छ, म एकदमै गाह्रो भइरहेछ, तिमीलाई त्यस्तो कसले गर्न सक्ने हो यो अवस्थामा, तिमी आऊ रिपोर्ट हेरेर गइहाल्ने भन्यो। म साँच्चैको एउटा अफिसमा त स्टाफहरू होला नि, मसँग त्यस्तो गर्दैन होला भन्ने भयो नि त। म त एउटा मर्नु र बाँच्नु थियो कि त्यो बेला चाहिँ, ठिकै छ मरिन्छ भए पनि म जान्छु भन्ने भयो कि। त्यसपछि म जाँदाखेरि चाहिँ फेरि त्यहाँ अफिसमा कोही पनि थिएन। मैले खै रिपोर्ट भन्दाखेरि देखाएन। फेरि त्यही हरकत गर्नुभयो मलाई आउने, किस गर्ने, छुने। त्यसपछि मैले प्रतिकार गरेँ, हाम्रो झगडा पनि भयो बेसकिन। अनि केही पनि हुँदैन, केही पनि हुँदैन, एकचोटि सम्बन्ध राख्दैमा सर्दैन, कसले भन्यो, को डाक्टर हो तिमीलाई भन्ने, त्यस्तो खै को डाक्टर हो भनेर मसँग उल्टै झपार्ने होइन, उल्टै रिसाउने, एकचोटि सम्बन्ध राख्दैमा एचआइभी सर्दैन, कसले भन्यो, म तिमीलाई देखेर मैले कन्ट्रोलै गर्न सकिनँ भनेर फेरि पनि म माथि जबरजस्ती करणी गरेँ त्यो दिन।
भनेपछि दोस्रो पटक पनि यहाँसँग सम्बन्ध राख्नुभयो।
हजुर, एकदमै त्यो दोस्रोपट्टि त मैले झगडै गरेको छु क्या त्यहाँ। मैले फोटो भिडियोजहरू पनि बनाएको थिएँ, जुन हाम्रो उसले त्यस्तो हरकत गरिसकेपछि म निस्किने बेलामा हाम्रो डिस्कस भएको छ। म त्यो घटना सम्बन्धीहरू थुप्रै प्रमाणहरू पनि थियो त्यो बेला होइन, मैले त्यो सङ्कलन गरेको थिएँ। र त्यस्तो भनिसकेपछि मलाई त्यो बेला पनि जबरजस्ती करणी गर्यो कि एचआइभी लाग्यो भनेपछि पनि मलाई बोलाएर रिपोर्ट हेर्न आऊ भनेर बोलाएर रिपोर्ट हेर्नको लागि गएको हो नि त म त, नेगेटिभ हो कि पोजिटिभ हो भन्ने किसिमले, उसँग कुनै सम्बन्ध राख्न लगाएको होइन। त्यसपछि पनि जबरजस्ती करणी गरिसकेपछि म टेकु प्रहरीमा गएको तुरुन्तै। मेरो त्यसपछि मैले आफ्नो परिवारलाई सबैले जानकारी गराएँ।
त्यसपछि तपाईँले बाहिर घटना बाहिर ल्याउने आँट गर्नुभयो?
हजुर, म त्यसपछि साह्रै अन्याय भयो मलाई।
घर परिवारलाई भन्नुभयो?
एक त एचआइभी पोजिटिभ भनेको छ, एक त त्यही माथि मलाई जबरजस्ती करणी गरेको छ। मलाई सहन एकदमै गाह्रो भयो क्या, के त मैले मर्नु पर्थ्यो, के त सहन त सक्दैन थिएँ म। मैले यो कुरा मेरो परिवार सबै, मैले सबैलाई जानकारी गराएँ, यो व्यक्तिले मलाई यस्तो गर्यो, यो व्यक्तिले मलाई यस्तो गर्यो भनेर मैले जानकारी गराइसकेपछि मेरो परिवारको मान्छे सँगै लगेर चाहिँ म टेकु प्रहरीमा समेत गएको थिएँ।
परिवारबाट साथ पाउनुभयो?
साथ पाएँ मैले र मेरो परिवार, म परिवार समेत लगेर म टेकु प्रहरीमा गएको थिएँ घटना पश्चात। र टेकु प्रहरीमा गइसकेपछि त्यहाँबाट केही खबर गयो होला। त्यसपछि मलाई फोन आयो, उसको भाइहरूको फोन आयो, यदि मेरो दाइ विरुद्ध कानुनी प्रक्रियामा गइस् भने तँलाई बाँकी राख्दैनौँ हामी, काटिदिन्छौँ, मारिदिन्छौँ, जहाँ भेट्यो त्यहीँ हामी उठाइदिन्छौँ, बच्चालाई स्कुलबाट किडन्याप गरिदिन्छौँ भन्ने एकदम धम्कीहरू आयो। मेरो घर घेरिसकेको थियो त्यतिखेर, बच्चा घरमा थियो, एउटा कोठामा राखेर गएको थियौँ। अनि बच्चाले फोन गरेको थियो यस्तो यस्तो आएको छ भनेर। बच्चा रोइसकेपछि मैले आफ्नो परिवार असुरक्षित हुने डरले म त्यहाँबाट फर्किन बाध्य भएको थिएँ।
जाहेरी दिनु भएन यहाँले, फर्किनु भयो प्रहरीमा गएर?
फर्किन बाध्य भएँ म, मेरो परिवार असुरक्षित हुने डर देखिसकेपछि म फर्किन बाध्य भएँ त्यो बेला चाहिँ डरले।
डरले तपाईँलाई धेरै धम्की आयो,
धम्की आयो र उनीहरूको इतिहास त्यस्तो पनि छ, खुकुरी हान्ने, गोली हान्ने, मान्छेलाई कुट्ने पिट्ने, उनीहरूको त्यो एउटा संस्कारै थियो। र तिनीहरूको बारेमा मैले बुझिसकेपछि मेरो कारणले गर्दा कतै मेरो परिवार असुरक्षित हुने हो कि भन्ने किसिमले म त्यहाँबाट फर्किन बाध्य भएको थियो त्यो बेला चाहिँ।
फर्किनु भयो घरमा, घरबाट केही भन्नु भएन?
हजुर, घरबाट परिवार, हजुर
श्रीमान तपाईँसँगै हुनुहुन्थ्यो होला नि त, साथ दिनुभयो होला, होइन हामी डराउनु हुँदैन भन्नु भएन?
होइन, उहाँ नै जानुभएको, उहाँ बहिनीहरू सँगै गएको हामी टेकु प्रहरीमा। त्यसपछि पनि बिचमा चाहिँ मेरो घरमा आउने, धम्कीहरू दिने, कहिले बच्चाहरू सुरक्षित हुँदैन, तेरो इष्टमित्र परिवार स्वयं धम्की दिएको, स्वयं आफूले दिएको छ, उसको भाइहरूले त बिहान बेलुकै आएर दिएको छ धम्कीहरू पनि।
उहाँले नै दिनुभयो धम्की कि मान्छे लगाएर स्वयं आफैले? त्यसपछि तपाईँले प्रहरीमा जाहेरी दिने आँट गर्नुभयो?
त्यसपछि मैले उनीहरूले एउटा के गरे भन्दाखेरि, तँ चाहिँ पैसा लैजा कति चाहिन्छ, यो हामी विरुद्ध चाहिँ नजा कानुनी प्रक्रियामा, ठिक नहोला, बरु तँलाई विदेश पठाउनुपर्छ कि तँलाई गाडी चाहिन्छ कि घर चाहिन्छ कि के चाहिन्छ भन्ने कुराहरू गरिरहे तिनीहरूले मलाई बार्गेनिङ गरिरहे। मैले चाहिँ गरेको होइन, कुनै मैले ए पैसा
भनेपछि तपाईँलाई पैसा दिन्छौँ, यो घटनालाई लुकाऊ भनेर तपाईँलाई दबाब आयो,
लुका लुका बाहिर ल्याइस् भने दबाब आयो। अनि त्यसपछि मैले त्यसलाई प्रतिकार गरेँ। मेरो इज्जत लुटेको छ, म बर्बाद भएको छु, मेरो परिवार बर्बाद भएको छ। उसको पैसाले म पैसासँग मेरो इज्जत कम्पेयर गर्न सक्दिनँ नि त। मैले त्यो कुरा प्रतिकार गरिसकेपछि मेरो मोबाइल चोरी गर्न लगायो एउटा षड्यन्त्रपूर्वक सुनियोजित ढङ्गबाट
मोबाइल पनि चोरी भयो तपाईँको।
मोबाइल चोरी भयो। जुन एउटा महिला थियो त्यही सङ्गठनभित्रको रक्षा बम भन्ने, राजमती बम भन्ने, र ती महिला चाहिँ मसँग चाहिँ नजिक भएकी थिइन्। उसले चाहिँ जुन ऐन महरसँग मेरो इस्यु भयो तब ऊ मसँग नजिक थिए। मैले भने सही होला एउटा नजिक हुने होइन, हाम्रो इस्यु चल्नु र यो मसँग भेटघाट गर्नु, मसँग कल म्यासेज गर्नु सही होला भन्ने भयो। सामान्य भेटघाट भयो। मैले चाहिँ आफ्नो हाम्रो कुरा उसलाई कसरी थाहा भयो होला भन्ने भयो। ऊ मेरो घरमा आउने जाने गरी उसले अब मेरो सबै पासपोर्टहरू सबै थाहा थियो। अनि बर्थडेमा जानु छ भनेर एक दिन मलाई कार्तिक 24 गते भनेको थियो र दिउँसो चाहिँ मलाई चाहिँ एउटा कचौरामा चाहिँ मासु लिएर आएको थियो। एउटा यो के अरे चौधरी ग्रुपको धनगढीबाट ल्याएको एकदमै मिठो हुन्छ खानुस् भनेर एउटा कोसेली हो भनेर मलाई ल्याइदिएको थियो मासु। त्यो मासु खाइसकेपछि म पूर्ण होसमा छैन क्या,
षड्यन्त्र भयो तपाईँमाथि,
षड्यन्त्र भयो, पूर्ण होसमा छैन। त्यसपछि मेरो मोबाइल छैन मसँग, मोबाइल चोरी गर्यो, नष्ट गरियो।
तपाईँको मोबाइल पनि चोरी भयो, त्यो प्रमाणहरू नष्ट गर्नको लागि।
धेरै प्रमाणहरू थियो त्यो नष्ट गरियो र धेरै प्रमाणहरू मसँग बाँकी पनि छ।
त्यसपछि तपाईँ कहाँ कहाँ धाउनु भयो न्यायको लागि?
मैले त्यसपछि मोबाइल चोरी भयो। मोबाइल चोरी भइसकेपछि पनि कानुनी प्रक्रियामा जाने भनेर म अगाडि बढिसकेको थिएँ, तर ब्ल्याकमेल भयो म माथि। यदि तँ कानुनी प्रक्रियामा जान्छस् भने तेरो भिडियो छ, अडियो छ हामीसँग, तेरो बेइज्जती हुन्छ, बदनाम हुन्छ भन्ने कुरा गर्यो। त्यसपछि मेरो बुबाले भने ऐमरसँग, मेरो छोरीलाई बर्बाद गर्नुभयो, मेरो छोरीको इज्जत अस्मिता लुटिसकेको छ, त्योभन्दा कति लुट्ने हो एउटा छोरी मान्छेको, तपाईँको पनि छोरी बहिनी होला, भोलिको त्यो दिन नआउला भन्न सकिन्न, मेरो छोरीको मोबाइल दिनुहोस्, हामी यो लफडाबाजीतिर लाग्दैन, मेरो छोरीले गरिबको झोपडी भए पनि मेरै घरमा बस्छ, केही छैन भन्ने कुरा गरे मेरो ड्याडीले। र मैले पनि भने मेरो मोबाइल दिनुहोस्, यो लफडाबाजी लाग्दैन मलाई, जे मेरो बेइज्जत, मेरो बदनाम, मेरो इज्जत सबै लुटेको हो तपाईँले, तर पनि मेरो मोबाइल दिनुहोस् भन्दाखेरि दिएनन्। उल्टै मेरोबाट के विभिन्न किसिमको स्ट्याटसहरू लेख्ने, मोबाइलबाट विभिन्न किसिमको अरूका बारेमा लेखिदिने, धेरै प्रमाणहरू छ मसँग।
तपाईँलाई यस्तो पनि भन्ने गर्छन् है कतिपय, अब होइन पैसाको एउटा नेता, पैसा भएको अब नेता भनेपछि अब पैसा भएको उच्च पदमा अनि पैसाको बार्गेनिङको लागि फसाउन खोजे भन्ने पनि।
होइन, फसाउन कसरी खोज्छु मैले, त्यो त मैले प्रमाणसहित बोलिरहेको छु। मैले त्यसै आरोप लगाए पो फसायो भन्न मिल्छ, मैले प्रमाणसहित बोलिरहेको छु। कसरी फसाउन सकिन्छ? मलाई फसाएको छ, विभिन्न किसिमका मुद्दा मामिला हाल्न लगाएको छ, हालिएका छन्, अनावश्यक एउटा सत्ता शक्ति पहुँच प्रयोग गरेर चाहिँ उल्टा मलाई फसाएको छ, उल्टा म माथि मुद्दाहरू हालेको छ। मेरो मुद्दा त कानुनी कारवाही अघि बढाएकै छैन, यति धेरै जीवित प्रमाणहरू दिँदाखेरि पनि मैले फसाएको, कसैलाई फसाएको छैन, मलाई फसाएको हो। र बार्गेनिङ मैले ए पैसा दिन्छस् कि तँलाई फसाइदिन्छु भन्ने काहीँ पनि भनेको पनि छैन, त्यो म भन्न पनि सक्दैन। मेरो इज्जत म पैसासँग कम्पेयर पनि गर्न सक्दिनँ।
तपाईँ पैसाभन्दा इज्जतभन्दा ठुलो पैसा होइन भनेर न्याय माग्दै हिँडिरहनु भएको छ।
होइन, हो
के छ तपाईँसँग प्रमाणहरू छ?
छ, मसँग प्रमाणहरू छ।
के के छ प्रमाणहरू?
उहाँले जुन मलाई HIV भनेको छ, मलाई मेरो परिवारलाई धम्की मार्ने धम्की दिएको छ, धेरैवटा प्रमाणहरू छ,
प्रमाण
म बजाउँछु।
फेरि कसलाई मलाई किस गर्यो भन नभन नि, मायाले।
नभनेर किस गर्यो भनेर कसैलाई पनि नभन्नु भनेको छ।
तपाईँलाई यो उहाँले पटक पटक कल पनि गर्नुहुन्थ्यो होला होइन?
कल गर्ने अनि यो चाहिँ मलाई चाहिँ भेटेको बेला यस्तै गर्ने, किस गर्ने, छुने
यो तपाईँको यो प्रमाण तपाईँसँगै दुईटा भेटेको हो कि फोन
होइन। मैले चाहिँ जुन त्यसको हरकत गर्ने, अनि मैले चाहिँ एउटा मोबाइल चाहिँ गोजीमा हालेको थिएँ र एउटा मोबाइल अगाडि राखेको थिएँ, तर रेकर्डिङ भएको उसको हरकत जीवित हो।
रेकर्डिङबाट?
यो चाहिँ फेस टु फेस
फोनमा पनि त्यस्ता कुरा गर्ने गर्नुहुन्थ्यो उहाँले?
गर्ने गरेको थिएँ, तर त्यो फोन चाहिँ उनीहरूसँग लिएको कारणले गर्दा फोनको कुरा चाहिँ छैन मसँग अहिले।
भनेपछि फोन तपाईँको मोबाइल पनि चोरी भयो र सबै प्रमाणहरू नष्ट गर्नु।
हजुर, धम्की दिएको प्रमाणहरू पनि
उहाँले उहाँले तपाईँलाई आफन्त लगाउनु भयो, आफै धम्की धेरै दिनुभयो है?
एकदमै धम्की छ यहाँ।
मैले भनेको मैले यहाँ राम्रो गरौँ, तिमी पनि जोग्यौ, म पनि जोग्यौँ।
किन नाटक गर्नु पर्थ्यो? साइलाई भए हुन्थेन, मलाई ब्लक गरे हुन्थेन, किन मलाई एचआइभी भयो यहाँ त्यहाँ भनेर किन भन्नु पर्यो मसँग? मलाई मेन्टली टर्चर कति भयो, म कति रोएँ, चिन्ता हुँदैन।
त्यो कुराले तिम्रो चाहिँ तिमीलाई असर पर्छ भन्ने मलाई थाहा भएन नि त। मैले भने सरी भन्थेँ नि 10 पटक तिमीलाई मैले। मलाई थाहा भएन नि तिमीलाई त्यत्रो असर पर्छ त्यो विषयमा, जिस्केको कुरा त्यत्रो टर्चर हुन्छ तिमीलाई भन्ने भएन नि त मलाई। सरी मागे सरी।
सरी भनेर हुन्छ?
भुल हो, केही बिग्रिएको छैन।
तपाईँ अहिले सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न उहाँसँग?
छैन, म मोबाइल चोरी भएदेखि हाम्रो कुनै सम्पर्क छैन। मलाई मोबाइल चोरी भयो तर केही मेरो बुवाको पारिवारिक तरिकाले हाम्रो भेट चाहिँ भएको छ, तर त्यस्तो व्यक्तिगत रूपमा भएको छैन।
अहिले पछिल्लो समय तपाईँ र उहाँबीच कुराकानी भएको छैन
छैन। अब उहाँको अब मलाई चाहिँ अब विभिन्न किसिमका मुद्दाहरू लगाएको छ एउटा सत्ता शक्तिको आडमा, अनि विभिन्न किसिमका धम्कीहरू समेत दिएको छ। अब धम्की पनि सुन्नुपर्छ, उहाँले धम्की दिए।
कसरी असुरक्षित? अमरले के गर्ला?
तिम्रो परिवार तिमी पनि सुरक्षित हुँदैन, मेरो परिवार मलाई परिवार पारेको छैन। म त केही गर्दिनँ।
मेरो परिवारलाई के गर्ने हो?
मलाई त जेलमा गएको
मेरो कसरी असुरक्षित हुन्छ? मार्ने मेरो परिवारलाई?
थाहा छैन मलाई, कोही किन मार्ने र मार्छ, कसले मार्छ,
अनि उनीहरूलाई कसरी असुरक्षित हुन्छ?
तर कसले के गर्छ नि त मलाई थाहा हुँदैन।
उनीहरूको हात खुट्टा छैन, उनीहरूको हात खुट्टा छैनन् के?
कार्यकर्ताले त्यो परिवार पनि कसले के गर्छ थाहा छैन।
मार्न काट्न कसले आउँदैन? नराम्रो गर्न, राम्रो पो गर्न आउँदैन, नराम्रो गर्न त जसले आइहाल्छ नि।
हुन्छ, त्यही गरौँ त।
भनेपछि यो घटना बाहिर ल्याएपछि परिवारलाई सिद्धाइदिन्छु भन्नेसम्म पनि धम्की पाउनुभयो तपाईँ।
स्वयं ऐन महरले दिएको छ यो धम्की।
तपाईँले त्यसपछि कहाँ कहाँ जानुभयो न्याय माग्न?
त्यसपछि म त कहीँ गएको थिएन, म त एकदम पीडामा, एकदम डिप्रेसन थियो मलाई, विभिन्न किसिमको उनीहरूको थ्रेट, मलाई ब्ल्याकमेलिङ, यदि तैँले कानुनी प्रक्रियामा गइस् भने, यदि अगाडि बढिस् भने, यदि हाम्रो भनेको जस्तो मानिनस् भने तेरो फोटो छ, तेरो भिडियो छ, तेरो मोबाइलभित्रको कुरा हामीसँग सामाजिक सञ्जालमा सार्वजनिक गरिदिन्छौँ भनेर विभिन्न किसिमको टर्चर होइन, धम्कीको कारणले गर्दा म एकदमै त्यो के भन्छ डिप्रेसनको शिकार भएको थिएँ क्या, जुन त्यो मोबाइल चोरी भइसकेपछिको कुरा। पछि मैले मोबाइल चोरी विरुद्ध पनि हालेँ, फागुनको महिना बल्ल तल्ल हालेँ मैले। ल हालिसकेपछि पनि जुन राजमती बम भन्ने रक्षा बम छ, त्यो व्यक्तिलाई चाहिँ प्रहरीले चाहिँ 4 दिन हिरासतमा राखेर हाजिरी जमानीमा भनेर छोडिदियो, प्रमाण पुगेन भनेर। मसँग यति धेरै मैले प्रमाण पेस गरेको छु र यो कुरालाई कानुनी कारबाही अघि बढाएकै छैन।
यो कारण के जस्तो लाग्छ तपाईँलाई? किन तपाईँको जाहेरी लिनै मानेन प्रहरीले देखि कतै पनि
त्यसपछि मैले प्रहरीले मान्दैनन्, मलाई फिर्ता गरे, कतिचोटि फिर्ता गरे, कतिचोटि त सुन्दै सुनेनन् मेरो कुराहरूलाई, उल्टै थर्काउने।
मुद्दै दर्ता गरिदिनु भयो?
डर्दैन भने अहिलेसम्म कहाँ जानु भएको थियो? म हदम्यादभित्र गएको छु, म हदम्यादभित्र गएको छु नि त, तर अहिलेसम्म कहाँ जानु भएको? कहिले यस्तो जाहेरी दर्ता हुँदैन भन्छ, कहिले मिति मिलेन भन्छ, कहिले तल मिलेन, कहिले माथि मिलेन भन्छ। त्यो गर्दा गर्दै मलाई कतिचोटि फर्काइसकेको छ के न्यायालयबाट पनि। एउटा यो नेपालमा चाहिँ सत्ता शक्ति, राजनीतिक पहुँच पावरभन्दा ठुलो केही पनि छैन जस्तो लाग्छ मलाई।
अब अहिले त नेकपा एमालेको सरकार पनि छ,
हजुर
उहाँ जुन सरकारमै हुनुहुन्छ उहाँ पनि अब न्याय पाउनुहुन्छ होला नि त।
हजुर, न्याय दिनुपर्ने हो। एउटा निर्मला पन्तलाई न्याय दिन्छौँ भनेर
एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ,
न्याय दिनुपर्ने हो, मैले पाउनु पर्ने हो। तर किन सरकार अन्धो भइरहेछ, किन बहिरो भइरहेछ? एउटा चेली यति हार गुहार गरिरहेछ। पार्टी कार्यालयमा गएको छु, मिडियामा गएको छु, अदालतमा गएको छु, पुलिस कहाँ गएको छु, तर पनि किन मौन? अन्धो हो सरकार, अपाङ्ग हो?
तपाईँ नेकपा एमालेको पार्टी कार्यालयसम्म धाउनुभयो,
गएको छु म, हजुर गएको छु, तर पनि यो कुरालाई चाहिँ खै किन हो एकदम नदेखा जस्तो नसुने जस्तो गरिरहनु भएको छ। भन्नुहुन्छ केपी शर्मा ओलीज्यूले म न्याय दिन्छु भनेर,
तपाईँले केपी शर्मा ओलीलाई पनि भेट्नुभयो।
भेटेको छु मैले, तर न्याय दिनुपर्छ मलाई। एउटा मरेको निर्मला पन्तलाई न्याय दिन्छौँ भनेर भन्नुभएको छ। म एउटा जिउँदो छोरीलाई न्याय दिनुहोस् क्या। म पनि यो देशको नागरिक हो, म पनि छोरी हो। कसैले बयानको आधारमा कानुनी कारबाही अघि बढाइन्छ, मुद्दा चलाइन्छ भनेपछि मैले यत्तिका धेरै प्रमाण हुँदाखेरि पनि किन मेरो मुद्दालाई चाहिँ अगाडि बढाउँदैन? किन षड्यन्त्र हुन्छ, किन रोक्छन् मेरो मुद्दालाई? यो भन्न चाहन्छु म। एउटा मरेको निर्मला पन्तलाई होइन, जिउँदो एउटा छोरीलाई न्याय दिनुहोस्। म पनि यो देशको नागरिक हो, छोरी हो। प्रमाण सहित मैले पेस गरेको छु, अदालतदेखि लिएर मैले पुलिस प्रशासनसम्म मैले एउटा प्रमाण मैले पेस गरेको छु। र यो किसिमबाट मलाई एउटा अदालत मात्र जिम्मेवारी हुँदैन एउटा छोरी मान्छेलाई, एउटा पीडितलाई न्याय दिनको लागि। न्याय निकायहरू, विभिन्न न्याय निकायहरू, सरकार, राज्य त्यत्तिकै जिम्मेवारी छ। तर अदालतलाई पनि गलत प्रभाव, षड्यन्त्र पार्ने कोसिस भइरहेको छ।
ए भनेपछि तपाईँले नेकपा एमालेका नेताहरूदेखि लिएर एमाले अध्यक्ष केपी शर्मा ओली सबैलाई भेटिसक्नुभयो न्यायको लागि।
सबैलाई भेटेको छु मैले, न्यायका लागि मैले हार गुहार गरेको छु, मैले बिन्ती गरेको छु, तर पनि उसलाई चाहिँ एउटा पार्टीबाट पनि कारबाही गरेको छैन क्या अहिले। त्यस्तो व्यक्तिहरूलाई किन संरक्षण गरिरहेको, किन राखेको, किन ठाउँ दिइरहनु भएको छ? उसले चाहिँ एउटा अहिले त सत्तारूढ दल नेकपा एमाले हो नि, त्यसको दुरुपयोग गरिरहेको छ। त्यसले पार्टीको नाम केपी ओलीको छोरा हो, केपी ओलीको राइट ह्यान्ड हो भनेर चाहिँ एउटा सत्ता, एउटा केपी ओली के नेकपा एमालेको सत्ताको दुरुपयोग गरिरहेको छ न्यायालयहरूमा। त्यो छुट छैन त्यसलाई।
उहाँको कारण तपाईँको परिवार, तपाईँको घर न घाट भएको छ नि त, तपाईँको परिवार पनि, तपाईँको छोरा पनि हुनुहुन्छ, श्रीमानसँग के छ सम्पर्क?
हजुर, केही छैन पछिल्लो समय जुन त्यही कारणले गर्दा अब हुने भए हाम्रो त्यत्रो 10 वर्षमा हुन्थ्यो होला होइन, यही कारणले गर्दा भएको। अब एचआइभी लाग्यो भनेपछि उहाँ पनि डराउनु भयो, मेरो श्रीमान पनि, उहाँले त्योबाट पनि साइड लिन खोज्नुभयो। पछि विभिन्न किसिमका धम्कीहरू पनि आए होइन, त्यो किसिमले पनि हाम्रो त्यो कारणले गर्दाखेरि हामी छुट्टिन, हाम्रो मेरो तहस नहस गरिएको छ त्यसले मेरो परिवारको। र यस्तो व्यक्तिलाई चाहिँ कसरी नेता बन्न सक्छ?
तपाईँले श्रीमानसँग हुनुहुन्न,
अब छैन हजुर,
सम्बन्ध विच्छेद भइसक्यो तपाईँहरूको?
भइसक्यो हजुर, यही कारणले भएको हो।
छोराको याद आउँदैन?
छोराको याद आउँछ, अब याद आए पनि अब त्यस्तै परिस्थिति छ मलाई अहिले, लडाइँ लडिरहेको छु। यदि मलाई एक दिन साँच्चीकै न्यायालय हो भने एक दिन न्याय पाउनेछु र म बच्चालाई पनि भन्नेछु। यो देशमा चाहिँ यस्तो बलात्कारीहरूलाई, यस्तो अपराधीहरूलाई कानुनी कारबाही हुँदैन। यो राजनीति गर्ने मान्छेलाई, भिआइपी मान्छेलाई अनि सत्ता पैसा भएको मान्छेलाई चाहिँ कानुन लाग्दैन। यहाँ त गरिब गरिब जनताहरूलाई मात्र लागेको देखेँ क्या मैले, कानुन पनि गरिबका लागि मात्र छ क्या कानुन त। कानुनको क्याटेगोरी छुट्याउनु पर्थ्यो कि यो लेभलको व्यक्तिलाई यो अनुसारको कानुनी कारबाही हुनुहुन्छ, यो लेभलको व्यक्तिलाई यो अनुसारको कानुनी कारबाही हुन्छ भनेर लेभल छुट्याउनु पर्थ्यो। कि त कानुन किन सबैका लागि बराबर बन्यो र किन लागू गरिएको छैन? र यस्ता बलात्कारीहरूलाई, यस्ता अपराधीहरूलाई कानुनी कारबाही हुन्छ कि हुँदैन? किन राज्य नै एउटा पीडित विरुद्ध लागि परेको छ र एउटा बलात्कारी, एउटा अपराधीलाई, दोषीलाई संरक्षण गरिरहेको छ?
भनेपछि एउटा आफ्नो जन्म दिएको छोरासँगसम्म तपाईँले अहिले टाढा हुनुहुन्छ, कुरा गर्न पाउनु भएको छैन, त्यही कारणले तपाईँ यतिसम्म पीडित हुनुभएको छ है। तपाईँलाई कति पीडा छ?
एकदमै बयान गर्न सक्दिनँ, मलाई एकदमै पीडा अन्याय गरेको छ। र राज्यले पनि अलिकता एउटा छोरी मान्छे, एउटा महिलाको विषयमा संवेदनशील बन्नुपर्छ। एउटा भाषणमा मात्र सीमित छ, नेताहरूको भाषणमा मात्र सीमित छ। खै एउटा सत्तारूढ दलको नेकपा एमाले एउटा केपी शर्मा ओलीजी पार्टीको अध्यक्ष मात्र होइन, उहाँ केपी शर्मा ओलीजी अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँको मुखमा बुझो लगाएको छ क्या। तर म दिन्छु न्याय भन्नुभएको छ, खै न्याय दिएको? मैले निर्मला पन्त हुनुपर्ने हो, मैले मारिनुपर्ने हो, मेरो लास चाहिँ कुनै नदीको किनारमा कुनै जङ्गलमा फ्याँकिनु पर्ने हो, अनि मात्र मैले न्याय पाउने हो। म त भन्छु म मरेर न्याय पाउँछु भने पनि मलाई मारियोस्, तर मलाई न्याय चाहियो। ठिक छ, मलाई मारियोस् तर मलाई न्याय चाहियो क्या।
यति लामो समयदेखि तपाईँ यसरी न्यायको लागि दौडधुपमा हुनुहुन्छ, तर पनि न्याय पाइरहनु भएको छैन। तर सरकारले निर्मला पन्त लगायतका कति बालिकाहरू बलात्कारको शिकार भएर जीवन नै समाप्त भयो नि त। अब उनीहरूले न्याय पाउँछन् भनेर हामी कसरी विश्वास गर्नु?
विश्वास गर्न सक्दैन। हामी जिउँदो यति कराइरहेको छु, म यति रोइरहेको छु, यति म न्याय निकायहरू धाइरहेको छु, यो पीडक हो भनेर मैले मान्छे चिनाइरहेको छु, हात समातिरहेको छु, प्रमाणहरू दिइरहेको छु भनेर त्यो बलात्कारी त्यो अपराधीलाई समात्न सक्दैन राज्यले भनेपछि एउटा मृत शरीरको एउटा त्यस्तो गर्न त्यो कसैले पनि पत्याउँदैन।
अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँ?
म मेरो सरकारी वकिल र पुलिस प्रशासन मिलेर चाहिँ मेरो मुद्दा चाहिँ नचल्ने निर्णय गरिएको थियो र म निवेदन लिएर म उच्च अदालतमा गएको छु र उच्च अदालतलाई पनि प्रभावित पार्ने किसिमको षड्यन्त्र क्रियाकलाप भइरहेको छ। मेरो अस्ति मात्र एउटा मुद्दालाई चाहिँ मैले दर्ता गरिसकेपछि पनि मेरो मुद्दालाई चाहिँ लुकाउन खोजिएको थियो, तर उनीहरू त्यो कुरामा चाहिँ फेल भएको छ। त्यहाँको कर्मचारीहरू समेत, त्यहाँको रजिस्ट्रार समेत मिलेका छन् र अब अदालतप्रति एकदमै विश्वास छ, मलाई अदालतले न्याय दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ र मेरो जाहेरी र मेरो प्रमाणको आधारमा पक्कै पनि मलाई परमादेश कानुनी कारवाही अघि बढाउने आदेश दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र मलाई यदि अदालतले पनि न्याय दिन सकेन भने त्यही न्यायालयभित्र मेरो अन्त्य हुनेछ। मलाई अन्याय भएको छ, म अन्याय सहेर बाँच्न सक्दिनँ, यस्तो अन्याय म बाँच्न सहेर, यो अन्याय सहेर बाँच्न सक्दिनँ म।
भनेपछि तपाईँ यतिका प्रमाण आफूसँगै बोकेर तपाईँ अदालत प्रहरीसम्म धाउँदा पनि उहाँले सबैलाई प्रभावमा पारेर तपाईँको जताकतैबाट धम्की दिइरहनु, दबाब दिइरहनु भएको छ, मुद्दा दर्ता नगर्नु भनिरहनु भएको छ है।
उसले त पुलिस प्रशासन र अदालतसम्म 90% मेरो भनिसक्या हो, मेरो बुवालाई पनि भनिसक्या हो, मलाई पनि भनिसक्या हो, हुन पनि रहेछ, बुझियो। जब भोग्दै गएँ मैले तब थाहा पाएँ र अदालतलाई पनि प्रभावित पार्ने काम गरिरहनु भएको छ। र मलाई अदालतप्रति विश्वास छ, कसैको दबाब प्रभावमा पर्नुहुन्न। अदालत स्वतन्त्र पवित्र न्यायालय हो। अदालतले सत्य तथ्य छानबिन गरेर प्रमाण र जाहेरीको आधारमा पीडितलाई न्याय दिन्छ भन्ने मलाई पूर्ण विश्वास छ। त्यस्तो गर्नु हुँदैन भन्ने विश्वास र गर्नु हुँदैन पनि।
के भन्न चाहनुहुन्छ अब तपाईँ?
म यस्तो अपराधीहरूलाई राज्य सरकारले संरक्षण नगरिदिनु होला, कानुनको दायरामा ल्याउनुपर्छ। यहाँ म त एउटा प्रतिनिधि पात्र मात्रै हो, त्यहाँभित्र कति महिलाहरू पीडित छन्, कति केटा मान्छे पनि पीडित छन् र यो तरिकाले चाहिँ जुन राज्य लागि परेको छ यो तरिकाले हुँदैन। एउटा पीडितको पक्षमा मैले राज्य विरुद्ध लड्नु परेको छ र मेरो नाममा चाहिँ विभिन्न किसिमको फेक अडियोहरू बनाएर चरित्र हत्या, बेइज्जती, बदनाम गर्न पनि खोजिएको छ। हिजो मात्र एउटा कामना टिभी भन्नेबाट प्रसारण भएको छ, त्यसमा कोसँग बोलेको भन्ने कुरा पनि थाहा छैन एक्ज्याक्टली, र मेरो स्वर मिसाएको पनि छ त्यहाँ, कोसँग बोलेको या त्यो त आरोपित बलात्कारी आरोपित ऐनमहर हो कि उसको परिवार हो कि उसको कोही आफन्त हो कि, र त्यो कुनै पनि जानकारी नदिएर एक पक्षलाई चाहिँ त्यो एडिट गरेको अडियोजहरू पनि हालेको छ। त्यसमा एकदम बेइज्जती बदनाम गर्न खोजिएको छ, चरित्र हत्या गर्न खोजिएको छ। यसका लागि पनि म कानुनी प्रक्रियामा जाँदैछु।
पक्कै पनि तपाईँले यतिका प्रमाण बोकेर हिँडिरहनु भएको छ र तपाईँले अवश्य पनि न्याय पाउनुहुनेछ हामी आशा गर्दछौँ। र यहाँले आफ्नो जति पनि कुरा राख्नुभयो,
हजुर, मलाई चाहिँ उसले एकदमै जबरजस्ती मैले प्रतिकार गरेको भिडियो पनि छ मसँग।
तपाईँले सबै प्रमाणहरू बोकिरहनु भएको छ, अडियोदेखि लिएर भिडियोदेखि।
जानु न तपाईँ, जानु,
यो मलाई चाहिँ मैले प्रतिकार गरिरहेको छु यो बेला चाहिँ।
छोड्नु।
हात हटाउन, हात यस्तो गरेको थिएँ मैले, अनि मेरो हात हटाउन खोज्ने यहाँ पत्रिकार भइरहेछ।
छोड्नु न, उता जानु न।
के
हटाउ यो हटाउ, होइन मलाई दिँदैन, हटाउ।
तपाईँसँग यति धेरै प्रमाणहरू छ, यति धेरै प्रमाण बोकेर हिँड्दा पनि तपाईँलाई न्यायालय प्रहरी प्रशासनले तपाईँलाई जे होस् न्याय दिन सकिरहेको छैन, तपाईँले गुहारिरहनु भएको छ। पक्कै पनि तपाईँले न्याय पाउनुहुनेछ भन्ने आशा हामीले पनि गरेका छौँ र तपाईँ यो जुन न्याय नपाउन्जेलसम्म तपाईँको लडाइँ जारी रहनेछ।
हैन?
हजुर, एकदमै म यो राज्य यो सरकारलाई पनि भन्न चाहन्छु, एउटा पीडितलाई चाहिँ न्यायका निम्ति एउटा अदालत मात्र जिम्मेवारी हुँदैन, हरेक न्याय निकायहरू सरकार राज्य उत्तिकै जिम्मेवारी छ र न्यायालयलाई चाहिँ अदालतलाई प्रभावित हुने काम गरिरहनु भएको छ ऐन महरले, त्यो चाहिँ नगराइदिनु होला भन्न चाहन्छु। र केपी शर्मा ओलीज्यूले न्याय दिन्छु भन्नुभएको छ, खै न्याय दिएको, न्याय दिनु होला। तपाईँ एउटा प्रधानमन्त्री हो, एउटा पार्टीको अध्यक्ष मात्र होइन, प्रधानमन्त्री हो र केपी ओलीको छोरा हुँ, राइट ह्यान्ड हुँ भन्दै ऐन महरले दादागिरी एउटा हरेक मान्छेले, म मात्रै होइन एउटा केटा मान्छेलाई पनि पीडित छन् त्यो व्यक्तिबाट, म त एउटा प्रतिनिधि पात्र मात्रै हो, तर त्यस्ता व्यक्तिहरूलाई किन संरक्षण गरिरहनु भएको छ, किन बचाइरहनु भएको छ, नगरिदिनु होला। कोही जनता पनि पत्याउनेवाला छैनन्, सबैले देखिसकेका छ। न्याय दिन्छु भनेको के हो त्यो बुझाइदिनु होला। मलाई अवश्य पनि आशा छ राज्य सरकार अदालतले मलाई निष्पक्ष छानबिन गरेर मलाई न्याय मिल्छ भन्ने मलाई पूर्ण विश्वास छ। यदि न्याय नमिलेको खण्डमा न्यायालयभित्र म आत्मदाह गर्नेछु, म यसरी अन्याय सहेर बाँच्न सक्दिनँ।
हुन्छ, धेरै धन्यवाद छ यहाँलाई तपाईँको यो सबै कुराहरू हाम्रो कार्यक्रममा राखिदिनु भएकोमा।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता ऐन महरबाट बलात्कृत एक पीडित। हाम्रो जुन देशको अभिभावक भनिएका नेताहरूबाटै यो हरकत, यस्ता घटनाहरू हामीले सुन्नुपर्छ र पीडितले न्याय पाउँदैन। पटक पटक प्रहरी प्रशासन अदालत धाउँदा पनि, प्रमाणै बोकेर धाउँदा पनि न्याय नपाउनु कतिसम्मको दुःखको कुरा हो। पक्कै पनि उहाँलाई प्रहरी प्रशासनदेखि न्यायालयले अवश्य पनि न्याय दिनेछ, हामी आशावादी छौँ। आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।